नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ सरकार गठनको अब प्रक्रिया आरम्भ भएको छ। सहमतीय सरकार नबन्ने निश्चित भइसकेपछि बहुमतको आधारमा सरकार निर्माण हुनेछ र त्यसको लागि गठबन्धन कस्तो बन्ने, कुन कुन राजनीतिक दलहरूले समर्थन गर्ने र पहिलो चरणमा कुन कुन दलहरू सहभागी हुने, यी विषय अब बहसमा आउन थालेको छ। त्यसको लागि काङ्ग्रेस र माओवादीको एउटा गठबन्धन तयार भइसकेको छ। त्यसलाई साथ कसलाई दिने, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अवस्था के रहने, यस बारेमा अहिले बहस हुन थालेको छ र मोर्चा आफैमा के सोच्दैछ र के गर्दैछ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि त्यही मोर्चाको घटक मध्येको एउटा घटक तराई मधेस लोकतान्त्रिक पार्टीका एकजना वरिष्ठ नेता हुनुहुन्छ सर्वेन्द्रनाथ शुक्ला। स्वागत छ।
धन्यवाद प्रकाशजी।
अब यो नयाँ गठबन्धनमा चाहिँ तपाईँहरू छिट्टै दौडेर जानुहुन्छ भन्ने विश्वास रहेछ मानिसहरू।
अहिलेसम्म हामीले यसलाई एउटा अर्कै दृष्टिकोणले लिएका छौँ। त्यो के हो भने ओलीजीको 9 महिनाको शासनकालको दौरान देश एउटा निकासको खोजीमा लागिरह्यो। द्वन्द्व जुन बाँकी छ संविधान जारी हुँदाखेरि त्यो द्वन्द्व कसरी समाप्त हुन्छ र देश अगाडि बढ्छ भन्ने कुरामा लागिरह्यो। तर 9 महिनासम्म खोज्दा खोज्दै पनि कहीँ निकास भेटिएन। अब ओलीजीको विदाईपछि त्यो ओलीजीको व्यक्तिगत रिस वा इखले होइन त्यो विदाई, त्यो भनेको त्यो प्रवृत्ति जसले रोकिरहेछ, स्ट्याग्नेट गरिरहेछ, देशलाई अगाडि बढ्न दिएको छैन, त्यो प्रवृत्तिलाई पन्छाएर देश अगाडि बढ्न सक्छ कि भन्ने खोजीमा हामी अगाडि बढ्यौँ र हाम्रो मतले गर्दाखेरि अविश्वासको प्रस्ताव निश्चित रूपमा पारित हुन्छ भन्ने एउटा मनोवैज्ञानिक असर ओलीजीमाथि पर्यो र उहाँले राजीनामा दिनुभयो। त हाम्रो उद्देश्य खालि ओलीजीलाई हटाउन त होइन, हाम्रो उद्देश्य यहाँनिर थियो।
अहिले त
हेर्नुहोस्, हाम्रो उद्देश्य के छ भने यो देशले निकास पाउनुपर्छ।
त्यही त त्यो तपाईँहरूको बुझाइ चाहिँ ओली नेतृत्वको सरकार हटिसकेपछि आधा जित यही हो भन्ने थियो होइन?
एकदम होइन, एकदमै होइन। प्रारम्भ बिन्दु यो हुन्छ भन्ने हाम्रो कल्पना छ, हाम्रो सोचाइ त हुँदै होइन। हाम्रो कल्पना के छ भने अब प्रस्थान बिन्दु बन्न सक्छ यदि काङ्ग्रेस र माओवादी केन्द्र वास्तवमा गम्भीरतापूर्वक लागेर समाधान खोज्ने हो र भोलिका दिनहरूमा एमालेलाई समेत विश्वासमा लिने हो, यसकारण कि देशले निकास पाउनै पर्छ।
ए ए ए प्रधानमन्त्री
त्यो बिन्दुमा यदि लिने हो भने देशले निकास पाउन सक्छ। यो बाहेक अरू सारा ढोका बन्द छन्। त्यसैले यो
एमालेलाई पनि साथ लिनुपर्छ, यो चाहिँ तपाईँहरूको अब मान्यता हो कि यो चाहिँ अलिकति बोलिहाल्नु न, यो कुरा नबोल्नेको नै हुँदैन भनेर मात्र बोल्न थाल्नु भएको?
डेढ सय होइन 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 होइन, त्यो होइन। हेर्नुहोस्, यो त्यसको प्राविधिक कारण छ।
त्यसो हो भनेदेखि होइन, त्यसो हो भने नि, त्यसो भनेदेखि केपी ओली नेतृत्वको सरकारसँग तपाईँहरूको पानी बराबर किन भयो त?
होइन, म तपाईँलाई भन्दैछु त, एमालेको सहयोगको आवश्यकता छ भने राष्ट्रिय सहमतिको यहाँ बडो गलत व्याख्या भइरहेछ। राष्ट्रिय सहमति भने सरकारमा सबैको समावेश गर्ने होइन। कुनै पनि राष्ट्रिय मुद्दामा सहमत भएर एउटा बिन्दुमा उभिनु राष्ट्रिय सहमति हो। जस्तो पुनर्निर्माणको विधेयकमा हामी त त्यो बेलामा आन्दोलनमा थियौँ नि, तर हामीले समर्थन गर्यौँ त्यो विधेयकलाई, ल्याउनुहोस् हामी भोट दिन्छौँ भन्यौँ, हामीले समर्थन गर्यौँ, त्यसलाई पास गरायौँ।
हो,
त्यो बेलामा काङ्ग्रेस विपक्षमा थियो, काङ्ग्रेसले पनि समर्थन गर्यो। त्यो भनेको राष्ट्रिय सहमति हो। राष्ट्रिय आवश्यकता अनुसार सबै एक बिन्दुमा उभिनु पर्ने आवश्यकता हो। लोकतन्त्रको लागि एउटा मजबुत विपक्ष चाहिन्छ, होइन भने सबैले मनमानी भागभण्डाको राजनीति त्यसै पनि फस्टाएको अवस्था छ।
यहाँनिर चाहिँ काङ्ग्रेससँग तपाईँहरूको मत मिल्यो होइन?
होइन
काङ्ग्रेसले पनि यही भन्दैछ नि होइन, एजेन्डामा राष्ट्रिय सहमति सरकारमा होइन भन्दैछ नि।
होइन, हामीले त पहिल्यैदेखि भनिरहेको छौँ, हामी सबै तपाईँहरू तिनैजना मिलेर सरकार बनाउनुहोस्, अलग अलग बनाउनुहोस्, तर जहाँनिर रोकिया छ नि ठ्याक्कै, जहाँनिर विभेद छ त्यसलाई समाधान गर्नको लागि तपाईँहरू एकमत भएर एउटा बाटो निकाल्नुहोस्। त्यही बाटो ठ्याक्कै रोकिदिएको थियो ओली सरकारले।
अहिले त्यसभए तपाईँहरूले खोजी गरिरहेको एजेन्डामा राष्ट्रिय सहमति,
हामीले होइन, हामीले मात्र होइन, सम्पूर्ण देशले खोजिरहेको एजेन्डा भनेको के हो भने यो जुन संविधान बन्या छ यसमा जुन असन्तुष्टि छ त्यसको सम्बोधन हुनुपर्छ। असन्तुष्ट पक्षलाई छोडेर, आधा भूगोललाई छोडेर, आधा जनसङ्ख्यालाई रगतको होली खेल्न बाध्य गरेर आधाले दिवाली मनाएर दिवाली हुँदैन।
आधा भूगोलमा रहने नेताहरूलाई, पार्टीहरूलाई छोडेर,
नेता र पार्टी होइन, 20 लाख मान्छे एकैचोटि
किनभने आधा भूगोलमा त काङ्ग्रेस पनि त्यहीँ पर्छ, माओवादी पनि, एमाले पनि पर्छ नि, त्यहाँ राप्रपा पनि।
हो त एकदम पर्छ। भोट पाएको दिनको हिसाबले हेर्नु भने पर्छ, आन्दोलनको हिसाबले हेर्नु भने को पर्छ को पर्दैन भन्दा पनि जनताको कुरा गरेको छु मैले। जुन 20 लाख जनता एकैचोटि उभिया थिए नि, त्यो 20 लाख जनताको कुरो गरिरहेको छु मैले। पार्टीको, नेताको, प्रतिनिधिको, सांसदको कुरो गरेको छैन। जसले जनताको पक्षमा जो उभियो त्यसलाई उनीहरू घरसम्म जान दिए, नत्र 6 महिनासम्म निषेध, यहाँ नो एन्ट्री लगाउँछ नि ट्राफिक पुलिसले, त्यस्तै नो एन्ट्री बोर्ड लगाएर आफ्नै क्षेत्रमा आफ्नै मतदाता चाहिँ अगाडि कालो झन्डा देखाएर बसेका थियो। त्यो परिस्थितिलाई मलाई लाग्छ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले त्यसलाई रियलाइज गरेका छ, एमाले पनि रियलाइज गरेका छ, तर नेतृत्वको जबरजस्ती जिद्दीले त्यो स्वीकारोक्ति हुन सकेका छैन। त्यो हो फरक।
अहिले तपाईँहरूले राष्ट्रिय मुद्दामा सहमति भनेको चाहिँ के ओली सरकार ढाल्ने चाहिँ राष्ट्रिय मुद्दा भयो? अब
होइन, ओली सरकार ढाल्ने होइन, जुन समस्या छ जहाँनिर अड्क्या छ, 9 महिनासम्म अड्क्यो नि, तपाईँ सम्झिनुहोस्, म तपाईँलाई सम्झना दिलाउँ, फागुन 5
त्यही त, त्यो अड्काउने कडी चाहिँ केपी ओली भयो, उनको सरकार ढलेपछि सबै मिल्छ भन्ने
होइन, म कहाँनिर हो, किन कडियो भन्ने म तपाईँलाई एक्सप्लेन गर्दैछु। फागुन 5 गते मलाई लाग्छ फागुनको पहिलो हप्तामा ओलीजीले एउटा एक सदस्यीय वार्ता टोली बनाउनु भयो। कुन बिन्दुमा भने जब उहाँलाई भारत जान आवश्यक पर्यो, कमल थापाको एक सदस्यीय भने के नेतृत्व र के सहयोगी, एक सदस्यीय, अब कमल थापाको नेतृत्वमै भन्नुहोस्, तर त्यो एक सदस्यीयमा न उहाँको दलको मान्छे थियो, न नेपाली काङ्ग्रेसको मान्छे थियो, न माओवादी केन्द्रको मान्छे थियो, न प्रमुख प्रतिपक्ष, न हाम्रो कोही थियो।
कमल थापाको नेतृत्वमा।
हामीलाई त अप्रोचै गरेन, तपाईँले नाम दिनुहोस् भनेर कसैले अप्रोच गरेन। र त्यो 5 महिना फागुनबाट असाढसम्म 5 महिना भइसक्यो। 5 महिना भइसक्दा पनि जुन भिसाको लागि निवेदन उहाँहरूले दिल्ली पठाउनु भएको थियो 4 बुँदे, यो 4 बुँदाबाट हामीले मधेसको समस्या समाधान गर्छौँ र भिजा पाउनुभयो, त्यो काम अगाडि बढेन। अर्थात् उहाँहरूले त्यो समस्या समाधान गर्नै चाहनु भएन। के कारणले चाहनु भएन उहाँहरूलाई थाहा होला, तर देश त रोक्यो नि, द्वन्द्व त रह्यो नि, कुरो अगाडि बढेन नि। त्यो कुरालाई हामीले गर्नुपर्छ भने नेपाली काङ्ग्रेसले पनि भन्ने बारम्बार, प्रचण्डजी पनि त्यो सरकार बनेदेखि नै उहाँले भन्या भने हुनुहुन्थ्यो, बारम्बार भन्दै आउनुभएको थियो,
अहिले उहाँहरूको बिचमा जुन 7 बुँदे भयो नि काङ्ग्रेस र माओवादीको बिचमा, एक नम्बरको बुँदामा नै त्यो संविधान संशोधनको तपाईँहरूले उठाएको कुरालाई सम्बोधन गर्ने भनेर भनिया रहेछ।
गरेका छौँ भन्या छ। अहिलेसम्म मौखिक चाहिँ छ,
त्यसको मौखिक लिखितै भयो नि,
होइन, उहाँहरूको लिखित छ, हामीलाई त प्राप्त भएको छैन नि, त्यसैले हामीले सुनेका छौँ।
तर
त्यो तपाईँले भन्या कुरो, तपाईँको भाषा अहिले जसरी सुन्यौँ उहाँहरूको पनि भाषण चाहिँ सुन्दै आएछौँ, त्यसैले अहिले लिखित
ए त्यो लिखित सहमति त सार्वजनिक भयो, पढ्नु पनि भयो होला।
होइन, लिखित सहमति सार्वजनिक भयो, त्यो चाहिँ अब हामीसँग सहमति हुनु पर्यो नि।
अब तपाईँहरू
तपाईँले सगरमाथा टिभीसँग एउटा सहमति गरे, त्यसमा म त इन्भल्भ छैन, मैले त टाढाबाट पढ्ने हो, तर मसँग जुन सहमति हुन्छ त्यसमा म पनि एउटा पक्ष छु र म त्यसलाई हेर्छु।
त्यो दुई पक्षबीच भएको सहमति तपाईँहरूको लागि कति अनुकूल हुन्छ?
होइन, दुई पक्षबीच भएको सहमति निश्चित रूपमा त्यसले एउटा दिशाबोध गराउँछ, तर त्यही नै पुरा हुन्छ भन्ने कुरो हुँदै होइन।
त्यसैले डोर्याउँदै तपाईँहरूलाई भोलि प्रचण्डलाई मत हाल्ने ठाउँसम्म पुर्याउँछ कि पुर्याउँदैन?
होइन, पुर्याउँदैन। किन पुर्याउँदैन भने त्यसले मैले भने नि दिशाबोध गर्छ, त्यसले दिशाबोध गर्छ।
अनि तर मैले नबुझ होइन, तर मैले एउटा नबुझाएको कुरा अझै प्रश्न छ।
भन्नुहोस्
केपी ओलीलाई ढाल्नको लागि यदि अविश्वासको प्रस्तावमा मतदान भए तपाईँहरूले मत हाल्नुहुन्थ्यो, त्यहाँ कुनै सम्झौता समझदारी र त त्यहाँ केही गर्नुपर्ने थिएन, तपाईँले उसै गएर मतदान गर्नुहुन्थ्यो।
एकदम होइन, हस्ताक्षरै गरेका थिएँ नि, हस्ताक्षरै गरे, हस्ताक्षर
त्यहाँनिर चाहिँ कुनै समझदारी हुनु नपर्ने, नयाँ सरकार बनाउनको लागि चाहिँ फेरि अर्को लिखितम धनिकार नाममा गर्नुपर्ने, यो चाहिँ
होइन, कारण त्यसको कारण छ। हेर्नुहोस्, ओलीजी नगइकन नयाँ बाटै बन्दैन भन्ने कुरा किन गेट ठ्याक्कै उहाँले छेकेर बस्नु भएको थियो, त्यसैले ओलीजीको विदाई आवश्यक थियो।
अब ओलीजीलाई विदा गरिदिएपछि नयाँ ढोका बन्ला, किनभने यो त हामीले मात्रै होइन नि, तपाईँ विश्वास प्रस्तावको भाषण सुन्नुभएछ भने एमाले भित्रकै नेताहरूले भन्नुभएको छ उहाँलाई गल्ती दिएका छन् नि, एमाले भित्रका वरिष्ठ नेताहरूले उहाँको त्रुटि देखाएको हो नि त्यहाँ त। त्यसैले उहाँको कारणले यो कुरा भयो भन्ने कुरा त भएकै हो नि, म एमालेको कुरा होइन।
तर यहाँनिर अप्ठ्यारो चाहिँ के पर्यो भने सरकार ढाल्नलाई चाहिँ तपाईँहरूको समर्थन रहने, साथ पनि रहने, सक्रियता पनि रहने, बनाउनको लागि शर्तमाथि शर्त भनेपछि त
होइन होइन, त्यो होइन, त्यसलाई यसरी बुझ्नुहोस्, त्यो सरकार नगइकन नयाँ सरकार बन्न सक्दैन। अब नयाँ सरकारलाई हाम्रो समर्थन बिना पनि नयाँ सरकार बन्न सक्छ। हामीले नयाँ सरकारलाई भोट हाल्नै पर्ने बाध्यता छैन, किनभने मुसाहरू प्रशस्त छन्, गएर सङ्ख्या पुर्याइदेलान्। हाम्रो सहयोग आवश्यक छ भने सरकार बनाउनलाई मात्रै होइन, त्यो इस्युलाई जुन हाम्रो इस्यु छ त्यसलाई लक्ष्यसम्म पुर्याउन पनि हामीले बाहिरबाट समर्थन तब मात्रै गर्छौँ जब हाम्रो अनुसारको मार्गचित्र हुन्छ।
ए तपाईँहरूको जस्तो उहाँहरूको दुई बिचमा सम्झौता भएको छ, तपाईँहरूको सँग पनि जोडेर तेस्रो पक्ष तपाईँहरू पनि भएर लिखितम
उहाँहरू दुईटा मिलेर एक पक्ष, हामी मोर्चा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा एक पक्ष, यो दुईटाको बीचमा मार्गचित्र के हुने हो, उहाँहरूको मार्गचित्र के हुने हो र कुन कुरा
अनि यसले त मोर्चा र सिंहदरबारको दूरी अलिक टाढै भयो नि त फेरि,
होइन। हामी सिंहदरबारको कुरै गरेका छैनौँ, हामी त हामी यत्रो 50-60 जना मान्छे ज्यान दिएको हामीलाई सिंहदरबार पुर्याउन होइन भन्ने कुरो, त्यो कुरो हामीले ठ्याक्कै यहाँ राखिरहेछौँ।
होइन? बुझाइ के थियो तपाईँहरूलाई? बुझाइ के
उहाँहरूले जुन कामको लागि 50
होइन, बुझाइ चाहिँ के थियो भने त्यो 50-60 जना चाहिँ अब यसको अन्यथा अर्थ नलागोस्, भर्याङ मात्रै चढिनेछ सिंहदरबार जानको लागि मोर्चाले भन्ने थियो नि त बुझाइ।
होइन, त्यो गलत बुझाइ थियो भन्ने त तपाईँकै भाषाले प्रमाणित भयो नि त अहिले। त्यो बुझाइ गलत थियो। हामी उहाँहरूको कल्पना, उहाँहरूको सपना, उहाँहरूको आकाङ्क्षा र हाम्रो समेत चाहनालाई जोडेर जुन मूल कुरो छ, विभेदकारी धाराहरू संविधानका हटाउनु पर्ने जुन कुरा छ र त्यसलाई नयाँ नयाँ धाराले रिप्लेस गर्नुपर्ने जुन कुरा छ, अर्थात् संविधानको संशोधन जुन किसिमले
त्यसो भए यो सरकारमा तपाईँहरू पहिलो चरणमै सामेल हुनुहुन्न।
कुनै हालतमा हुँदैनौँ। हामीले स्पष्ट हिजो बैठकमा यो कुरो भनेका छौँ, पहिला मार्गचित्र देखाऊ अनि हामीले समर्थन गर्छौँ बाहिरबाट, त्यो मार्गचित्रमा अगाडि बढ, लक्ष्यतिर जाऊ, हामीले पछाडिबाट धक्का दिइरहन्छौँ।
त्यसो
जब हामीलाई सुनिश्चितता हुन्छ कि अब लक्ष्य प्राप्ति हुन्छ, तिमीहरूले गरिदिन्छौ र हाम्रो संशोधनको कुरा पुरा हुन्छ, अनि मात्रै हामी सरकारमा जाने कुरा गर्छौँ। त्यो बिन्दुमा किनभने
यो सबै चाहिँ तपाईँले अघि जुन 20 लाख जनता भनेर भन्नुहुने ती सबैका खातिर गरिदिनुहुन्छ होइन? किनभने जनताको एजेन्डा उठाउनुभयो तपाईँहरूले, सम्बोधन नभइकन कसरी सरकारमा जानु भन्ने तपाईँहरूलाई एउटा अप्ठ्यारो पर्यो।
निश्चित रूपमा निश्चित जाने भन्ने कुरा होइन, सम्बोधन हुनुपर्छ।
तर एउटा
सम्बोधनलाई एमालेको पनि आवश्यकता छ, एमालेको सहयोगको पनि आवश्यकता छ। उहाँहरू दुईजनाले चाहेर यसलाई विधेयक बनाएर संसदमा प्रस्तुत गर्ने र सरकारकै जिम्मेवारी हुन्छ एमालेलाई पनि विश्वास लिने। हामीले प्रयास गरौँला, हामीले आफ्नो तर्फबाट गरौँला, तर एमालेलाई विश्वासमा लिने र देशलाई निकास चाहिन्छ। यो मधेसको मात्रै समस्या होइन, यो राष्ट्रको समस्या हो। राष्ट्र नै रोकिया छ, घेरामा परेको छ। तपाईँहरू सहयोग गर्नुहोस्, विश्वासमा लिने उहाँहरूको जिम्मेवारी उहाँहरूको मूलत हो, हाम्रो पनि हो। त्यसैले त्यसलाई पुरा गर्ने बिन्दुमा एमालेको पनि सहयोगको आवश्यकता छ।
मैले यहीँनिर भन्न खोजेँ, अब एमालेको सरकार अर्थात् ओली नेतृत्वको सरकार हट्नुलाई तपाईँले झन्डै झन्डै पहिलो प्राथमिकता राखिदिनु भएको थियो। अघि नै तपाईँले भनिहाल्नुभयो एउटा ढोका नै लागेको थियो, खुला भयो।
हामीले मात्रै होइन, देशैले खोजेको थियो निकास, हामीले मात्रै होइन, काङ्ग्रेस, नेकपा माओवादी र हामी समेत नेकपा माओवादी सरकारभित्र बसेर यो निकासतिर जाउँ भनेर भन्दा भन्दै, आशा दिँदा दिँदै, हामीलाई समेत भन्दा भन्दै त्यो कुरो कहिले पनि अगाडि आएन।
अब उसलाई चाहिँ र त
कमल थापाजीले समेत हामीसँग कुरा गरेर त्यो निकास हुन्छ र हामी गर्छौँ भन्दा भन्दै त्यो कुरो अगाडि बढेन। कसले गर्दा अगाडि बढेन थाहा छैन। हामीलाई त भन्या हो प्रधानमन्त्रीजीले, नगरिदिया हो। हामीले त भनेको सुन्यो, भित्र अब कसले गर्न दिया छैन भन्ने हामीलाई थाहा छैन।
अब एमाले
हाम्रो भनाइ हामीसँग कुरा हुँदाखेरि प्रधानमन्त्रीजीले बडो मिठो कुरो गरिदिने, तर त्यसलाई अगाडि बढाउँदाखेरि अब वार्तामा कस्तो हुने भने वार्तामा मूल विषयमा प्रवेश गर्नै नदिने, वार्ता टोली प्रवेश गर्ने, प्रधानमन्त्रीजी कहिले पनि प्रवेश नगर्ने भयो।
अब चाहिँ त्यसो भएदेखि अब ओली नेतृत्व सरकार ढाल्नको लागि तपाईँहरूको सक्रियताको बारेमा त जगजाहेरै छ। अब त्यही एमाले तपाईँहरूको माग सम्बोधन गर्नको लागि मत हालिदिन्छ त अनि?
होइन, सुन्नुहोस् न, हामी मात्रै लागेर एमालेको सरकार ढल्ने कुरो थिएन। जुन दिन मत पर्न लागेको थियो 372 मत जति अविश्वासको प्रस्तावको पक्षमा आइसकेको थियो। हाम्रो मत 43 छ, तपाईँले त्यो घटाए पनि 333 मत पुग्थ्यो र सरकार ढल्थ्यो। के छ भने हामी एउटा भरपर्दो शक्ति जसले कुर्सीको लागि समर्थन गरे होइन भन्ने कुरो मात्रै हो। हाम्रो जुन मत हो त्यो कुर्सीको लागि होइन, निकासको लागि हो, समस्याको समाधानको लागि हो।
अहिले तपाईँहरू पहिलो चरणमा सरकारमा नजान खोज्नु भए पनि यही कुरा दर्शाउनको लागि कि हामी कुर्सीको लागि जन्मेका होइनौँ भनेर देखाउनको लागि।
पहिलो चरण भनेको प्रारम्भमा मार्गचित्र स्पष्ट हुनुपर्छ।
तर अप्ठ्यारो नि, जस्तो तपाईँहरू मानिलिउँ सिंहदरबार, कुर्सी, मन्त्री, झन्डाको लागि मात्रै जन्म्या होइन, यो छाप हामी मेटाउन चाहन्छौँ हो, बुझेँ मैले।
मार्गचित्रमा हिँडेर त्यो होइन, त्यो होइन, त्यो होइन,
त्यही मेटाउन चाहनुहुन्छ भनेदेखि पनि त अहिले हेर्नुहोस् त तराईमा त्यत्रो बाढी, त्यत्रो चाहिँ डुबान, तपाईँहरू त्यहाँ पनि त पुग्नु भएको छैन नि।
कसले भन्यो? म आफ्नै क्षेत्रबाट पुगेर हिजो छाडी अस्ति मात्रै आएँ। म सम्पूर्ण बाढ पीडित क्षेत्र घुमेँ। म त्यहाँ जिल्ला विकास प्रमुख जिल्ला अधिकारीको कार्यालय लगायत सबैसँग कुरा गरेर मेरो क्षेत्रमा 150 फिट लामो र 60 फिट गहिरो खाल्टो भएछ, त्यसलाई पुर्ने काम आज कम्प्लिट हुँदैछ। त्यही बेलादेखि सुरु भएर त्यत्रो विशाल त्यस्तै सबै ठाउँमा राहत जहाँ जहाँ राहतको आवश्यकता छ गर्ने, पूर्वका सप्तरी सुनसरी सबै ठाउँमा हाम्रा युवा र विद्यार्थी लागेर आज पनि राहत पुर्याउँदैछन्, अरू काम पनि हुँदैछ। अब हामी छैनौँ, सर्वेन्द्रनाथ शुक्ला नभएर त्यहाँ राहत पुगेन सप्तरीमा भन्न मलाई लाग्छ सायद यो न्यायसङ्गत हुँदैन। जबकि म त मेरो क्षेत्रमा थाहा पाउन साथ जुन दिन बाढी आयो त्यसको भोलिपल्टै म त्यहाँ पुगेँ, सबै घुमेँ।
तर हेर्नुहोस् न, अब त्यो बाढीले बाँधले डुबाउँदा जनता त लट्ठी लिएर जनता नै जानुपर्ने रहेछ नि त।
हो नि, जनता छ, हामी पनि त्यहाँ छौँ। बाढी आएको बेलामा बाढीलाई हामी त त्यसरी शक्तिशाली हनुमान जस्तो शक्तिशाली उडेर त एकैचोटि पुग्न सक्दैनौँ। बाढी आएको कुरो थाहा पाउँछ, यहाँहरू मार्फतै थाहा हुन्छ। त्यसपछि हामी त्यहाँ पुग्छौँ, सहानुभूति दिन, सहयोग दिन, समर्थन दिन र उहाँहरूको आँसु पुस्न हामी पुग्छौँ। त्यसपछि सरकारसँग हामीले अपेक्षा गर्छौँ। मेरै क्षेत्रमा तपाईँले प्रश्न उठाउनु भएछ, हजारौँ एकड फसल नोक्सान भएछ र अब जुन दिन संसद खुल्छ त्यो दिन म निश्चित रूपमा त्यो आवाज उठाउँछु। सरकार बनेपछि सरकार अब यो जान लागेको बिदा हुने मन्त्रीमण्डललाई भनेर के गर्ने, तर जुन सरकार बन्छ निश्चित रूपमा त्यहाँ भएर यथाशक्य सहयोग पुर्याउन पनि हामी।
अस्ति तपाईँहरूले आह्वान गरेको आन्दोलनमा सीमानाका गर्ने आन्दोलनकारीलाई धन्यवाद बढ्ता दिनुहुन्छ कि अस्ति बाँधमा चाहिँ भारतीय पक्षसँग र जुझनीति जुझारु नेपालीहरूलाई धन्यवाद बढ्ता दिनुहुन्छ?
यो काठमाडौँमा एउटा भ्रम के फैलिया छ भने जहिले पनि सुस्तामा लड्ने पनि सुस्ताका मधेसीहरू हुन्, रसियाल खुर्द बाँध फुटाउन जाने मेरै नेतृत्वमा हो। हेर्नुहोस्, त्यस्तै जहाँ पनि मधेसमा जहाँ सङ्कट पर्छ सधैँ हामी लड्दै आएछौँ। तपाईँहरूको आँखा नपुगे मात्रै हो, पहिलोपल्ट तपाईँहरूको आँखा पुग्यो त्यहाँ। हेर्नुहोस्, त्यो बाँध अब तपाईँले प्रश्न उठाउनु भने म भन्नै पर्छ, 10 वर्षदेखि त्यहाँ बाँध थियो र खिलराज रेग्मीजीको समयमा त्यो बनाएको थियो।
थियो त्यही त।
जुन सरकारले मैले वीरगञ्जको नाकाबन्दी तोडाएँ भन्नेले तातो पानी नाका किन खोलाउन सकेका छैन आजसम्म? जसले म हाम्रो जस्तो राष्ट्रवादी सोच कसैको छैन, हामीले भारतको नाकाबन्दी खोलायौँ भन्ने भाषण गर्नेले तातो पानी नाका किन खोलाउन सकेन र त्यो तिलाटीको बाँध किन त्यसको बारेमा कुरा समेत उठाएन भारत सरकारसँग? मैले फुटाउन झगडा गर्ने कुरा गर्दैन, म तपाईँलाई भनौँ, इति आजदेखि होइन 50औं वर्षदेखि त्यो बाँध बन्थ्यो। गर्मीमा पानीको सिँचाइलाई दुईतिरले प्रयोग गर्थे र बर्खामा नेपाल साइडका मान्छेले त्यसलाई भत्काइदिन्थे। जबदेखि त्यहाँ सशस्त्र बल बस्न थाल्यो त्यो बेलादेखि त्यसमा त्यो फुटाउने कुरामा विभिन्न खाले अवरोध भयो। तैपनि त्यसलाई कसैलाई नोक्सान नहुने खोलिदियो, उताकालाई नोक्सान हुने, बाँधिदियो यताकालाई नोक्सान हुने, त्यसैले एउटा बिचको बाटो बनाइन्थ्यो र बिचको बाटोबाट हुन्थ्यो। यसपालि त्यो भत्क्यो, बाढीले बगाए, फेरि होइन होइन होइन, रगतको भल कसरी बग्यो म तपाईँलाई भन्दैछु।
यसपालि त रगतकै भल बग्यो नि।
त्यो बग्यो, बगेपछि फेरि अन्डरस्ट्यान्डिङ एउटा भयो, ल अब यसलाई बर्खाभरि नबनाउने।
तर केही व्यक्तिहरू आएर जसको नोक्सान भइरहेको थियो उनीहरू आएर बस्न थाले। उनीहरूले आफ्नो सुरक्षामा सुरक्षा बललाई पनि बोलाए, यताका सुरक्षा बलले चु पनि गरेनन्, जे गर्यो जनताले गर्यो। जनताले झगडा गरेर त्यहाँ बाँध बन्न दिएन र पछि कूटनीतिक प्रयासबाट यो निश्चित भएछ कि यसको चाहिँ पानीबाट दुवै पक्षलाई न्यूनतम नोक्सानी हुने गरी एउटा बाटो निकाल्ने र त्यो त्यही हो समाधान।
भनेको
त्यो समाधान सरकारले पहिले गर्नु पर्थ्यो,
जनता आफै नजागिकन केही पनि नहुने रहेछ किनभने हाम्रो पार्टीहरू भनेको तपाईँहरू पार्टी चलाउने नेताहरू यी पछि मात्रै जोडिने रहेछ होइन।
नहुने तथाकथित त्यो होइन। पार्टी तपाईँले त्यहाँ हामी जोड्नु अथवा हाम्रो तन्त्र त्यहाँ जोडिनु कुरो एउटै हो। तर के हुन्छ भने जो तत्काल पीडित रसियाल खुर्द लोटनबाट मेरो क्षेत्रका जनता तत्काल पीडित, त्यो बाँध बन्ने बेलामै त्यहाँका जनताले भनेका थिए। र म तपाईँलाई जानकारी दिउँ, मैले त्यो बेलामा सार्वजनिक इन्टरभ्यू पनि दिएको थिएँ। मैले विभिन्न ठाउँमा गएर भारतमा डेलिगेसन लिएर गएर यो बहुत ठुलो अन्याय, एउटा मन्त्री विशेषको चाहनाले यो बनिया छ, यसले भारत नेपालको सम्बन्ध पनि बिगार्छ, दुवै क्षेत्रको क्षेत्रलाई डुबानमा पार्छ र पछि त्यो बाँधको संरचना नै छैन आजको डेटमा त्यहाँ।
अब फेरि मूल राजनीतिमा आएमा, फेरि मूल राजनीतिमा आउँदाखेरि अब यो जुन नयाँ गठबन्धन बन्दैछ नि माओवादी र काङ्ग्रेसको, तपाईँहरूको पनि अब मिल्ने मिल्ने कुरा लक्षण ततातर्फ गइराखेको छ, एउटा औपचारिक सम्झौता नभइसकेका हुनाले भनिहाल्ने ठाउँ रहेन होइन। तर यो गठबन्धनलाई हाम्रो प्रधानमन्त्रीजी, उहाँसँग रहेका केही साथीहरू, नेकपा एमाले, अरू केही व्यक्तिहरू जो यो सरकारमा रहेका छन्, उनीहरूले चाहिँ यो भारतले बनाइदिएको गठबन्धन भारतसँग निकट रहन्छ, भारत परस्त हुन्छ यिनीहरू भनेर जुन भनिराखेका छन् नि, तपाईँहरूलाई त यसै पनि फेरि भारत परस्त भनेर भनिने खुलेआम भनेको छ होइन।
होइन, बन्ने बानी नै छ उहाँहरूको।
अब
निवेदन लिएर उहाँहरू चार बुँदे जानुहुन्छ, भारत परस्त हामी हुन्छौँ, विडम्बना छ।
त्यसकारणले तपाईँहरू
12 बुँदे हस्ताक्षर उहाँहरूले गर्नुहुन्छ दिल्लीमा, हामी हस्ताक्षर 8 बुँदे यहाँ गर्छौँ, तर भारत परस्त हामीलाई भनिन्छ।
यसकारण
यही हो हाम्रो लडाइँ नै, यही हो प्रकाशजी।
यो पटक तपाईँहरू मात्रै पर्नु भएन नि, यो पटक
हाम्रो लडाइँ के हो भने हामी जतिको राष्ट्रवादी कोही छैन। मेरो चुनौती छ यसमा, म जहिले पनि कोहीसँग पनि बहस गर्न तयार छु। मेरो क्षेत्र
यो चुनौती तपाईँले कमल थापाजीलाई नै दिएको हो
होइन, कमल थापाजीले मात्रै हो र भने सबैलाई यो मैले के
होइन? होइन, प्रधानमन्त्रीलाई त तपाईँहरूले धेरैचोटि जवाब दिइसक्नुभयो, उहाँलाई पनि दिनुभयो कि कसो?
होइन होइन होइन, कमल थापाजीलाई त थाहा छ नि, म रसियाल खुर्द लोटन बाँधको बारेमा जुन बेला मैले आवाज उठाएको थिएँ, कमल थापाजी मेरै पार्टीमा हुनुहुन्थ्यो।
किनभने यो गठबन्धन चाहिँ भारत परस्त भन्ने उहाँलाई पनि लागेको रहेछ, उहाँले पनि बोलिराख्नु।
होइन होला, उहाँले होइन, ठिक छ, आफ्नो आफ्नो राजनीतिक रोटी तताउन विभिन्न मान्छेले विभिन्न कुरा गर्नुहुन्छ, त्यसमा मेरो कुनै आपत्ति छैन।
यो चाहिँ नि
तर चार बुँदे लिएर भारतमा जाने को थियो? हामीले यसरी त्यो समस्या गएर भारतमा भारतको विदेश मन्त्रीको अगाडि राख्नुभन्दा अगाडि हामीसँग हामीले यसरी छलफल गर्दैछौँ, यसरी समाधान गर्छौँ भनेर त हामीसँग त कुरै गरिएन। हामीसँग त्यो कुरो कहिले पनि आएर म त्यसमा कमल थापाजीको दोष दिन्न। व्यक्तिगत रूपमा म के भन्छु भने त्यो बेलामा प्रधानमन्त्रीजीसँग कुरा गरेर तपाईँहरूसँग आएर फेरि वार्ता गर्छु, यो जटिलताको समाधान मैले प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भन्नुभयो, तर त्यो दिन आएन। किन आएन भने प्रधानमन्त्रीजी सायद सहमत हुनु भएन होला।
तर एउटा कुरा त छ नि फेरि होइन, हामी कहाँ सरकार ढल्नु
अब तपाईँले भारत परस्त यो सरकार हुन्छ भन्ने जुन कुरा उठाउनु भयो, प्रचण्डजीले त्यसको जवाब दिइसक्नु भएछ हिजो अन्तर्वार्तामा एउटा के अरे
दिनुभयो, तर जवाफ दिए पनि प्रधानमन्त्रीको भनाइ त फेरि पनि त्यही नै छ नि होइन। उहाँले फेरि पनि भनिराख्नु भएको छ नि यो कसैको लागि काम गर्छ, खास गरी चुनाव नगराउने म्यान्डेट लिएर आएको छ र त्यो काम यसले पुरा गर्छ भन्ने।
त्यो त अब यो सरकारको कामले आगामी दिनमा देखाउँछ। हेर्नुहोस्, यो कसैले उहाँ त अब विपक्षमा बस्नुहुन्छ त उहाँको चार्ज लगाउन अधिकार छ, गर्नुहुन्छ, तर यो सरकारले काम गरेर त्यसलाई झुटा प्रमाणित गर्नुपर्छ। यो सरकारले न चीनतिर टोटल ढल्किने र चीनलाई आत्मसमर्पण गर्ने, म नाका खोल्ने कुरै गर्दिनँ, बोल्दै बोल्दिनँ भनेर भन्ने पनि गर्नुहुन्न, भारतपरस्त पनि हुनु हुँदैन। मलाई लाग्छ दुवै शक्ति सन्तुलनमा बसेर नेपालको कल्याण छ र कसैसँग पनि अनावश्यक विवाद झिकेर गर्नुभन्दा नेपालको समृद्धिको लागि दुवै पक्षसँग अब हामीले विभिन्न कुरा गर्छौँ। आज पनि 65% व्यापार हाम्रो भारतसँग भइरहेछ र 12% हुने गरेको चीनसँगको व्यापार 2-3% मात्रै सीमित छ। त त्यो परिस्थितिमा मलाई लाग्छ हामी एउटा सन्तुलित रूपमा भारत र चीनसँगलाई समान सम्मान दिएर दुवै पक्षको प्रतिष्ठालाई र दुवै पक्षको इन्ट्रेस्टलाई, दुवै पक्षको इन्ट्रेस्ट उनीहरूको आन्तरिक सुरक्षा हो र त्यसलाई हामीले मध्यनजर राखेर त्यसलाई सम्मान गरेर हामीले यो देशलाई अगाडि बढाउनुपर्छ।
अबको सरकारको छ नि,
नारा राष्ट्रवादी दिएर राष्ट्रलाई बिगार्न काम चाहिँ कसैको हितमा हुँदैन।
अबको सरकारको चुनौती छ नि, तपाईँले हेर्दाखेरि चाहिँ के हो?
हेर्नु, सबभन्दा पहिला चुनौती त त्यही हो जहाँनिर रोकिया थियो, जुन कारणले यो सरकार परिवर्तन गर्नु पर्यो त्यो कारणलाई लक्ष्यसम्म पुर्याउने पहिला कारण, पहिला चुनौती छ।
एउटा
त्यस पछाडिको चुनौतीहरू जब यो संविधानको संशोधन हुन्छ र सबैलाई यसमा समावेश गरेपछि यो संविधान अनुकूलको निर्वाचनहरू सम्पन्न गराउने, कानुनहरू बनाउने, ऐनहरू बनाउने र यो कुरा यो रोकिएको बाटोलाई सुचारू गर्ने।
चुनावको सन्दर्भमा पनि माओवादी र काङ्ग्रेसले चैतमा चुनाव गर्ने भन्ने समझदारी गरेको रहेछ। तपाईँहरूसँग पनि थप छलफल गर्ने, एमालेसँग पनि थप छलफल गर्ने भन्ने उहाँहरूको समझदारी रहेछ। यसमा तपाईँहरूको प्रतिक्रिया के छ?
हामीले हिजो कुरा त्यो राखेका छौँ। हाम्रो भनाइ के छ भने प्रदेशको सीमाङ्कन नगरिकन गाविसको सीमाङ्कन गर्न कुनै हालतमा ठिक छैन र अहिले जुन आयोगले तपाईँको रिपोर्ट दिया छ त्यो बिल्कुल अवैज्ञानिक अव्यवहारिक छ। यस कारणले कि स्थानीय निकायको आवश्यकता भनेको door to door service to the people, जनताको घर दैलोमा सेवा पुर्याउने लक्ष्य हुनुपर्छ। 50,000मा तपाईँले गाउँपालिका बनाउनु भयो भने त्यो कसरी तपाईँ ढोकामा सेवा पुर्याउनुहुन्छ?
भनेको
दोस्रो कुरो तराईमा 50,000, पहाडमा 25,000, हिमालमा 15,000। जुन कुराको लागि हामीले यत्रो लडाइँ लड्यौँ प्रतिनिधित्वको लागि, त्यो प्रतिनिधि सभासम्म मात्रै सीमित राख्नलाई होइन नि, त्यो सिद्धान्त प्रतिपादित भइसकेको छ। उहाँहरूले पनि 92% भोटेज चाहिँ जनसङ्ख्यालाई दिएर 80 सिट मधेसको लागि हुन्छ, त्यसपछि यति सिट हिमाललाई हुन्छ, यति पहाडलाई हुन्छ भने एग्री गरिसकेका कुरो। उहाँहरू हामी असहमत भए पनि उहाँहरूको सहमति हो। उहाँहरू त्यो प्रतिपादित सिद्धान्तबाट फेरि पछाडि हटेर भूगोलको हिसाबले जुन विभाजन गरेर जनसङ्ख्यालाई लत्याउने काम गर्नुभएको छ त्यसमा चाहिँ हामी कदापि सहमत हुन सक्दैनौँ। र हामी मात्रै होइन, यी असन्तुष्टिका स्वर काङ्ग्रेस, एमाले र माओवादीभित्र पनि त्यत्तिकै उठेका छन्, जुन हिजो उहाँहरूले पनि राख्नुभयो यी कुराहरू
त्यसभए पहिला प्रदेशको सीमाङ्कन टुङ्गिनु पर्यो र यो
टुङ्गिनु पर्यो। त्यसपछि के अरे गाउँपालिकाहरूको सीमाङ्कन टुङ्गिनु पर्यो।
यसमा चाहिँ प्रधानमन्त्रीजीको अस्ति एउटा नयाँ प्रस्ताव आएछ नि कि अब यो स्थानीय तह आदि इत्यादि होइन, पहिला संसदको निर्वाचन गरौँ भन्ने।
होइन, उहाँ प्रधानमन्त्री हुँदासम्म एउटा प्रस्ताव गर्ने, अब गुड बाई गर्ने बेलामा, हिँड्ने बेलामा, ल बाई बाई गर्ने बेलामा उहाँले प्रस्ताव राख्ने भनेको कुरो त अब टेबलमा उहाँको प्रस्ताव सुनुला, त्यस पछाडिको रहस्य थाहा पाउला, उहाँहरूको के छ रहस्य, किन उहाँ डराई, उहाँले गराउँदाखेरि पहिला गाविसको गर्नुपर्ने बुथ क्याप्चर गर्नलाई हो कि अथवा के थियो त्यसको पछाडिको इन्टेन्सन। अब चाहिँ एकैचोटि संसदमा जाने भनेर किन भन्नुभयो उहाँले, मैले यो कुरो बुझेको छैन। त्यसै
एकैचोटि चुनाव तिनै चरणको गर्न सम्भव छैन, पटक पटक गर्नको लागि समय कम छ र चैतमा
होइन, 10 दिन अगाडिसम्म समय थियो, यो 10 दिन बित्दैमा समय सिद्धियो भन्ने कुरा चाहिँ मलाई लाग्छ यो हुँदैन।
उहाँको एउटा तर्क के छ भने नि, जस्तो चैतमा सरकार बदलिन सक्छ, चैतमा सरकार बदल्यो भने चुनाव कति बेला गर्ने र तिनै चरणको कहिले गरिसक्ने, त्यो हुँदाखेरि हाम्रा जनप्रतिनिधिमूलक संस्थाहरू रिक्त।
ठिक छ, म तपाईँ होइन, ठिक छ, म तपाईँको कुरामा म के मात्र सहमत हुन सक्छु भने यसको लागि एउटा बसेर एउटा यथार्थको आधारमा एउटा योजना बन्नुपर्छ। कुन चुनाव कुन बेला गर्ने, कसरी गर्ने, हाम्रो त्यो पनि प्रदेशको सीमाङ्कन हुनुपर्छ र प्रदेश अन्तर्गत हो। तपाईँ तेस्रो तल्लामा बस्नु भएको छ, दोस्रो तल्लामा खुट्टै नराखिकन एकैचोटि ग्राउन्ड फ्लोरमा पुग्नु भने त खुट्टा भाँचिहाल्छ नि।
त्यसो भएदेखि चैतमा स्थानीय तहको चुनाव गर्नको लागि पनि कठिन नै छ।
होइन, सजिलो छैन तर असम्भव छैन।
अब मतलब दायित्व यो सरकारको चाहिँ चैतमा चुनाव गर्नुपर्ने चाहिँ चैतमा भनौँ या
यो सरकारको पहिलो दायित्व मैले पहिलो कुरा गरेँ त्यो हो।
त्यो हो
त्यो हुनासाथ प्रदेशको सीमाङ्कन हुनासाथ गाविसको सीमाङ्कन गर्नुपर्छ र यो कुरालाई अगाडि बढाउनु।
गाविसको कि गाउँपालिकाको?
गाउँपालिकाको
गाउँपालिकाको मतलब चुनाव चाहिँ स्थानीय तहबाट गर्दै जानुपर्छ भन्ने तपाईँहरूको मत।
स्थानीय होइन, चुनाव चाहिँ प्रादेशिक चुनाव, हाम्रो भनाइ के छ भने प्रादेशिक चुनाव पहिला गर्नुपर्छ, त्यस पछाडि गाउँपालिकाको चुनाव गर्नुपर्छ।
त्यसपछि
गाउँपालिकाको यस कारणले पहिला गर्नुपर्छ कि अहिले स्थानीय तहको विहीन छ सबै ठाउँमा, त्यसैले चाँडोभन्दा चाँडो स्थानीय तहको गर्नुपर्छ।
भनेको
तर प्रादेशिक तह नबनाइकन स्थानीय तहको निर्वाचन कसले गराइदिने, कसरी गर्ने भन्ने जटिलता आउन सक्छ।
यो गाउँपालिकाको पहिला गर्दा अथवा प्रदेशको पहिला गर्दा केही फरक पर्छ तलमाथि?
त्यसैले यसबारेमा होइन, फरक मैले भन्न खोजेको के भने गाउँपालिकाको चुनाव वास्तवमा प्रदेश सरकारहरू बनेर गराउन चाहिँ संसारभरिको चाहिँ प्रचलन त्यही हो, जहाँ जहाँ यो छ।
संसारभर चलन भएर हामीले कहाँ एडप्ट गरेका छौँ त?
होइन,
हाम्रो त आफ्नै विशिष्ट पहिचान छ नि, हामी 20औं वर्षदेखि चुनावै गर्दैनौँ।
विशिष्ट होइन होइन चुनाव गर्दैनौँ त त्यसलाई सच्याउँदै लानु पर्यो नि। 20औं वर्षदेखि चुनाव गर्दैनौँ भने कहिले पनि चुनावको हामीलाई आवश्यकता छैन भन्ने होइन।
मतलब चाहिँ अहिले पनि स्थानीय तह होइन, पहिला चाहिँ भनेको स्थानीय तहको चुनाव अहिले पनि दोस्रो तेस्रो प्रायोरिटीमै छ।
पहिला हामी कहाँ जनताले भोटै दिन पाउँथेन, पछि बल्ल अधिकार पाए। स्थानीय तहको चुनाव प्रदेशको गठन नभइकन गर्दाखेरि एउटा समस्या आउन सक्छ, मलाई लाग्छ त्यसको लागि विशेष व्यवस्था गरिनु पर्दछ र गृह कार्य गर्नुपर्छ।
मतलब तर फेरि
पहिला कुन गर्ने र
काङ्ग्रेस र माओवादीको बीचमा त फेरि पहिला स्थानीय तहको चुनाव गर्ने समझदारी भइसक्यो।
त्यो हाम्रो भनाइ त्यहीँनिर हामी फरक छौँ कि प्रदेशको सीमाङ्कन पुरा गरेर मात्रै त्यसको कल्पना गर्नुहोस् र सीमाङ्कन पुराको मतलब प्रदेश सरकारको गठन पनि हुनुपर्छ।
भनेको अबका केही दिनमा चाहिँ एउटा यो विवाद पनि आउनेछ, पहिला संसदको चुनाव गर्ने कि प्रदेशको गर्ने कि स्थानीय तहको गर्ने भन्ने विवाद पनि एकचोटि मजाले चल्छ होइन?
होइन, मलाई लाग्छ यो विवादको विषय नै हुन सक्दैन। यदि सबै कुरो स्मुथली जाने हो भने संसदको चुनाव त माघ 7 भित्र हामीले गर्नै पर्छ, त्यसलाई एभोइड गर्ने कुरै छैन। अब त्योभन्दा अगाडि हामीले यदि प्रदेश सीमाङ्कनको कुरा गऱ्यौँ भने हामीले प्रदेश पनि गर्न सक्छौँ।
माघ 7 को पनि के छ र संविधानमा एक वर्ष अझ थप्न सकिने भनेर भनिएको छ विशेषकाल, त्यो थप्न पनि तपाईँहरू के पछि हट्नुहुन्छ होला र?
होइन, मलाई लाग्छ त्यो स्थिति नआउला कि त्यो स्थिति ल्याउन दिनु हुँदैन कि भन्ने कुरा, त्यो चाहिँ माघ 7 लाई थप्ने कुरो के पनि भनेको छैन। त्यो म तपाईँलाई भनौँ, यदि सङ्कटकाल लागेको अवस्थामा त्यो स्थिति हो, मलाई लाग्छ सङ्कटकाल यो देशमा लाग्ने अब आवश्यकता छैन, नलागोस् र हामी यो जटिलता समाप्त गरेर अगाडि बढौँ भन्ने चाहना हो जनताको।
त्यसभए सरकारका अबका चुनौती वास्तविक चुनौती छन् होइन? त्यो र त्यो चुनौतीको लागि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ, नेकपा एमालेको महत्त्वपूर्ण साथ समर्थन चाहिन्छ।
छन् चाहिन्छ एकदम एकदम। त्यो कुरो चाहिँ म इन्सिस्ट गरेर भन्छु, चाहिन्छ। किनभने नेकपा एमालेलाई पन्छ्याएर हामीले राष्ट्रिय समस्याको समाधान गर्न खोज्यौँ भने हिजो ओलीजीले गर्दा जुन जटिलता थियो भोलि फेरि त्यही जटिलता हुन्छ। एउटा पक्ष असन्तुष्ट थियो, फेरि अर्को पक्ष छुट्छ। त्यसैले सबैलाई समेटेर गर्नुपर्छ। त्यो सम्बन्ध बनाउनु भनेको सरकारमा सबैजना समावेश हुन हुँदै होइन, त्यो कुरो पनि स्पष्ट हुनुपर्छ। तर त्यो मुद्दामा सहमति चाहिँ उहाँहरूको चाहिन्छ। सरकारमा आउने को सरकारमा हुन्छ र को हुँदैन भन्ने कुरालाई प्रायोरिटी हामीले दिएर बारम्बार चुकी
सरकारमा रहँदा र नरहँदाले केही फरक पार्छ कि पार्दैन?
के पनि पर्दैन। मलाई लाग्छ मैले अघि नै तपाईँलाई उदाहरण दिएँ नि पुनर्संरचना यो पुनर्निर्माणको कुराको, त्यस्तै चाहिँ बाहिरबाट बसेर पनि यदि कुनै मुद्दामा सहमति हुन्छ भने त्यसलाई लिएर जानुपर्छ।
हो।
अन्तिममा चुनावी सरकारमा सबैजना सम्मिलित भएर जब हाउस रहँदैन भने अन्तिममा सबैजना विगतमा पनि यो भएको छ, गिरिजाबाबुको नेतृत्वमा एमाले पनि बसेर निर्वाचन भएकै छ, दुईटै ठुला पार्टीहरू भएर गरेका छन्। त्यो चुनावी सरकारको स्वरूपमा हुन सक्छ र त्योभन्दा अगाडि सदन भएसम्म मलाई लाग्छ एउटा मजबुत प्रतिपक्षको आवश्यकता हुन्छ। त्यसले देशलाई गलत बाटोमा जान दिँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले तराई मधेस लोकतान्त्रिक पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।